नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या आएपछि जेनजी समूहसँगको वार्ता स्थगित। असन्तुष्टि समूहद्वारा शीतल निवास अगाडि विरोध। नेपाली कंग्रेस आबद्ध युवाहरूद्वारा पार्टी कार्यालय सानेपामा धरना। पार्टीको विभागहरूमा 40% युवा प्रतिनिधित्व सुनिश्चित गर्न माग। नेपाली सेनालाई लाञ्छना लगाउने काम नगर्न भूतपूर्व सैनिक अधिकारीहरूको आग्रह। जेनजी आन्दोलनका क्रममा सेनाले राष्ट्रको लागि काम गरेको दावी। बाराको सिमरौनगढमा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर दुईजनाको मृत्यु। डोटीमा गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 21 जना घाइते। बाढी पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेन। इलामको राजदुवालीमा गएको पहिरो पन्छाउन समस्या। ट्रम्पलाई नोबेल शान्ति पुरस्कार नदिएकोमा व्हाइट हाउस असन्तुष्ट। रुसी राष्ट्रपति पुटिनले पनि जनाए असन्तुष्टि। र टी20 विश्वकप एसिया छनौटको सुपर सिक्स समीकरण पूरा। नेपालले पहिलो खेलमा आइतबार युएईसँग प्रतिस्पर्धा गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं जेनजी युवाहरूमा असन्तुष्टि सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजी समूहको छलफल सोमबारका लागि सरेको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखिएपछि आजको बैठक सारिएको हो। केही जेनजी युवाहरूले भने आफ्ना निकटसँग मात्रै छलफल गर्न खोजेको भन्दै शीतल निवास बाहिर विरोध जनाएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेल र विभिन्न जेनजी प्रतिनिधिहरूसँग तय भएको बैठक राष्ट्रपति रामचन्द्र पौडेलको अनुपस्थिति भइसके पश्चात बैठकको निष्कर्षमा पुग्न सफल भएको छैन। विशेष गरेर विभिन्न जेनजीका प्रतिनिधिहरूले राष्ट्रपति रामचन्द्र पौडेल बाहेक अन्य विभिन्न मन्त्रीहरूसँग भेटवार्ता भने गरेका छन्। विशेष गरेर शीतल निवास अगाडि विभिन्न जेनजीका प्रतिनिधिहरू बीच नै एक किसिमको विवाद भएको कारणले गर्दाखेरि नारा जुलुस पनि भएको थियो भने सरकारले त्यस क्षेत्रमा सुरक्षाकर्मीहरू पनि खटाएको अवस्थाहरू थियो। बैठकमा समावेश भएका विभिन्न जेनजीका प्रतिनिधिहरूले बैठकभित्र छलफलभित्र उठाएका विभिन्न मुद्दाहरूको विरोध गर्दै ती मुद्दाहरूप्रति असन्तुष्ट व्यक्त गर्दै र असली जेनजी को भन्ने विषयमा पनि एक किसिमको चाहिँ विवाद उत्कर्षमा पुगिसके पश्चात र जति पनि व्यक्तिहरूलाई अहिले मन्त्री बनाउने एक किसिमको चाहिँ चर्चा चलेको छ, त्यसमा पनि असन्तुष्टि व्यक्त गर्दै केही जेनजीका प्रतिनिधिहरूले बैठक बहिष्कार गरेर बाहिर आएका अवस्थाहरू पनि थियो।
पनि छैन। प्रधानमन्त्री जाने
विशेष गरेर जेनजीहरू नै अहिले एकजुट नभएको र जेनजीहरू बीच नै अहिले एउटा समावेशी एउटा मुख्य एजेन्डा नभएको कारणले गर्दाखेरि पनि यो विवाद उत्कर्षमा पुगेको छ र विभिन्न सरकारका विभिन्न प्रतिनिधिहरूसँग तय भएका बैठकहरू सफल हुन सकेका छैनन्।
हालसम्म उपचारको क्रममा ट्रमा सेन्टरमा।
पुगेको थिएँ होइन, हाम्रो प्रदेशको सम्पूर्ण प्रदेशको संयोजकहरू पुग्नु भएको थिएन होइन। त्यहाँ पुग्दाखेरि चाहिँ एकलौटी चलेछ कुरा होइन, एकलौटी कुरा यहाँबाट चाहिँ टोली बनाएर जाँदाखेरि होइन, टोली बनाएर निस्किन्छ, तर त्यहाँ पुग्दाखेरि 20-22 जना भइहाल्छ कि रक्षा बमको टिम, त्यसपछि जेनजी एलायन्सको टिम, यो भएर त भएन नि, हुँदैन नि। अनि यो चाहिँ मन्त्रीमण्डल बनिरहेछ होइन, त्यहाँ मन्त्रीमण्डल बन्दाखेरि चाहिँ हामीलाई केही जानकारी पनि छैन। प्रधानमन्त्री जाने हामीलाई त्यहाँभित्र जाने ठाउँ छैन, कसरी जाने त्यहाँ पुगेको छुइनँ, तर यो सेटिङको भरमा चलिरहेछ। त्यहाँबाट विरोध गरेर र गृहमन्त्रीको राजीनामा मागेर म निस्केछु। र यो आइएनजिओ एनजिओको सरकारलाई पनि होइन, यो म थ्रेट दिन चाहन्छु। म जेनजीको केन्द्रीय सहसंयोजक हो।
राष्ट्रपति भवनमा कुनै एनजिओ आइएनजीको कार्यकर्ता कुनै युथहरूको त गएन कि रियल एनजीको जानु पर्यो कि यसमा? म सिधै खुलेर भन्छ किन एनजी रक्षाबमको
त्यहाँ रक्षाबमको टिम दुई चारजना, सुन्नु ब्रदर, दुई चारजनाको टिम बनाउँदैमा ठुलो टिम हुन्छ। हामीसँग पनि छ कि 3 लाख जेनजी छ कि।
अहिले चाहिँ जेनजी हावामै छ, किनकि तपाईँको पुग्नुपर्ने मान्छे आवाज पुर्याउन सकेको छैन, पुग्नुपर्ने मान्छेको आवाज पुगेको छैन र घुसपेटको आवाजहरू अगाडि बढिरहेका छन्।
जेनजी आन्दोलन पश्चात नेपालमा जुन प्रकारको राजनीतिक उथलपुथल भएको छ, त्यस पश्चात यसले एउटा स्थिर गति लिन भने अझै पनि सकेको छैन। अहिले पनि यो अहिलेको विषम परिस्थितिमा पनि असली जेनजी को हो, कसलाई प्रतिनिधि बनाउने र कस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याउने भन्ने विषयमा अझै पनि विवादहरू उत्कर्षमा पुगिरहेका छन् र अहिलेको अन्तरिम सरकारले पनि यसको हल खोज्न सकिरहेको छैन। देशलाई अझै योभन्दा पनि विषम परिस्थितिबाट जोगाउनका लागि र योभन्दा पनि दर्दनाक घटनाहरूबाट जोगाउनका लागि अन्तरिम सरकारले एउटा शान्तिपूर्ण वातावरण बनाउनु पर्ने आवश्यकता छ र जेनजीका प्रतिनिधि र अन्य जेनजी पुस्ताहरूले पनि यो विषम परिस्थितिमा चाहिँ हिलोमा माछा मार्ने काम नगर्नु नै उचित हुने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
राजनीतिक दलहरूसँग कुनै आबद्धता नरहेका र राज संस्था देशको लागि हितकर छ भन्ने मान्यताका साथ भदौ 23 को आन्दोलनमा होमिएका वास्तविक जेनजी अभियन्तालाई बेवास्ता गरिएको भन्दै एक समूहले आपत्ति जनाएको छ। जेनजी अलायन्स फर मोनार्की नाम दिएको सो समूहका प्रवक्ता सनातन रिजालले जेनजी आन्दोलन हाइज्याक भएको दावी गरेका छन्। रिजालले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपति, प्रधानमन्त्री, सञ्चार माध्यम र विचार निर्माताहरूका नाममा अपील गर्दै यस्तो गुनासो गरेका छन्। अलायन्सले सञ्चार माध्यमले पनि नक्कली जेनजीहरूलाई ठाउँ दिने र सरकार तथा राष्ट्रपतिले पनि उनीहरूसँगै वार्ता गर्ने कुरा स्वीकार्य नहुने चेतावनी दिएको छ। जेनजी प्रतिनिधि रक्षा बमले राजनीतिक दललाई निर्वाचनमा सहभागी हुन अपील गरेकी छन्। इतिहासले अहिलेका राजनीतिक दलहरूलाई एउटा गम्भीर मोडमा उभ्याएको भन्दै समस्याको समाधान निर्वाचनको विकल्प नभएको उनको भनाइ छ। जेनजी नेपालले एक अपील जारी गर्दै परिवर्तनको म्यान्डेट जनताको हातमा सुम्पिने ऐतिहासिक घडीमा सम्पूर्ण राजनीतिक दल, राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता एवं सम्पूर्ण नेपाली नागरिकहरूमा निर्वाचनमा लाग्न अपील गरेको छ। यस समूहमा प्रदीप गेवाली, युजन राज भण्डारी, मनिष खनाल लगायतका जेनजी अभियन्ता रहेका छन्। सो पहिलो दिनको आन्दोलन आह्वानकर्ता थिए। उनीहरू आज शीतल निवासमा पनि छलफलका लागि गएका थिए। दर्शकवृन्द, जेनजी आन्दोलनकारी बीचको विवाद, विभाजन र यसका असरका बारेमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ जेनजी आन्दोलनलाई अत्यन्त नजिकबाट निहाल्नुभएका राजनीतिक विश्लेषक सुरेन्द्र चौधरी। सुरेन्द्रजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ। र जुन जेनजी आन्दोलनमा सहभागी युवाहरूबीच प्रष्ट विभाजन देखिएको छ, खासमा यो विभाजन किन देखा परेको हो, के का लागि विभाजन हुँदैछन् वा विभाजित भइराखेका छन्?
होइन, यसमा मलाई के लाग्छ भने अहिले जेएनजीको एउटा ठोस एउटा संस्थागत स्वरूप ग्रहण नगरेको अवस्थामा यस्तो खाले विभाजन आउनु कुनै अनौठो कुरा भएन, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। र उहाँहरू बिस्तारै बिस्तारै एउटा संस्थागत स्वरूप धारण गर्दै जाँदाखेरि सबै कुराहरू उहाँहरूको बिचमा प्रष्ट हुँदै जाला। त अहिलेलाई मलाई के लाग्छ भने उहाँहरू पहिला नम्बर उहाँको अबको आउने दिनको कार्यदिशा के हो त, त्यसमा उहाँहरू मलाई लाग्छ बढी केन्द्रित भइदिएको भए त्यसमा जेएनजी अलायन्सहरूको बिचमा त्यो विभाजन भएको देखिँदैन थियो होला।
हजुर।
हुन त उहाँहरूले धेरै बुँदाहरूमा सम्झौता गर्नुभएको छ, केही बुँदागत आफ्ना मागहरू राख्नु भएको छ। सो त्यो नहुँदासम्ममा यस्तो भइरहेको छ, बिस्तारै त्यो प्रष्ट हुँदै जान्छ। यो थिग्रिने प्रक्रिया हो, त्यो सेडिमेन्टेसन जस्तै हो, काइन्ड अफ पोलिटिकल सेडिमेन्टेसनको फेजबाट गुज्रिराख्नु भएको छ। त्यही हो, त्यसमा त्यसै धेरै ठुलो यसलाई समस्याको रूपमा लिनु हुँदैन।
हजुर। र यहाँले भने जस्तै हुन त विभाजित समूह एउटा खालको मनस्थितिमा पुगेको छ र अहिले जेनजी अलायन्स फर मोनार्की, त्यसै गरी अर्को जेनजी नेपाली समूह भनेर पनि वा विभिन्न जेनजीका युवाहरू त्यहाँ पुग्छन् र त्यहाँ चाहिँ राष्ट्रपतिलाई भेट्न दिएन, जो हामी चाहिँ पहिलो दिनको अगुवा हौँ, तर त्यहाँ चाहिँ वार्ताका लागि अन्य गइराखेको भनेर आज पनि त्यहाँ विरोधका कार्यक्रमहरू भए राष्ट्रपति भवन अगाडि। अब खास कसरी मिल्ने त? यसले गर्दा त अबको भविष्य पनि अन्यलमा हो कि भन्ने पनि लाग्न सक्छ नि त।
यसमा एउटा चिज के हो भने सरकार जो जो सरकारमा बस्नु भएको छ, राष्ट्रपति कार्यालय लगायतका उहाँहरूले के बुझ्नुपर्छ भने जेएनजीको आधारभूत मागहरू के के हुन् र कुन माग लिएर त्यो जेएनजी आन्दोलन भएको थियो। मलाई लाग्दैन जेएनजी आन्दोलनले मोनार्की ल्याउनुपर्छ भनेर कुनै जेएनजीको माग पनि होइन। त्यस कारणले तपाईँले भने जस्तो त्यहाँ मोनार्कीलाई ल्याउनुपर्छ भन्ने मान्छेहरू जेएनजीको समूह गठन गरेर कोही राष्ट्रपति कार्यालयमा जान खोजिरहेछ, कोही प्रधानमन्त्री कहाँ, तिनीहरूलाई अहिले त्यो जेएनजीको आधिकारिक समूह नै होइन भन्ने किसिमले डिक्लेयर गरिदिनुपर्छ। हेर्नुहोस्, त्यो जेएनजीको मागै नभएको चिजलाई बोकेर जेएनजीको समूह भनेर जाने समूहहरूलाई राष्ट्रपति कार्यालयका मानिसहरूले या सरकार चलाउने मानिसहरूले त्यस्ताहरूलाई वार्तामा बोलाउनु भएन। जेएनजीको माग के हो भन्ने उहाँहरूले राजनीतिक हिसाबले प्रश्न पारिसक्नु भएको छ। उहाँहरूले खोज्नु भएको माग मुद्दालाई मलाई लाग्छ धेरैजसो समूहहरूको एकरूपता देखिन्छ। जुन जुन समूहहरूको बिचमा माग मुद्दा सवालमा र आन्दोलनको जेएनजी आन्दोलनको भाव जुन थियो त्यो बोकेको समूह छ भने तिनीहरूलाई बोलाउनु ठिक हो। तर जुन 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 त्यो मागै नभएको, त्यो जेएनजी आन्दोलनको भावलाई नबोक्ने, त्यसको विरुद्धमा मागहरू राख्ने समूहलाई जेएनजी भनेर बोलाउनु चाहिँ जेएनजी समूहको गल्ती होइन, त्यहाँ भएका विभिन्न अलायन्सहरूको, त्यो त बोलाउने मानिसहरूको गल्ती हो।
अब देशको राजनीतिक अस्थिरता त अझ यस्ता मुद्दालाई लिएर वा चाहिँ यो विभाजनलाई लिएर त अझ बलियो हुनु अवस्था वा बलियो नभएर चाहिँ थप थिलथिलो अवस्थामा पुर्याउँछ कि भन्ने एउटा खालको आकलन भइराखेका छन्। त्यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
होइन, यसमा तत्कालै मेरो जेएनजी अभियन्ताहरूलाई, जेएनजी आन्दोलनका जो आधिकारिक जेएनजीका समूहहरू हुनुहुन्छ उहाँहरूलाई मेरो सुझाव के हो भने नम्बर 1, पहिला तपाईँहरूले जे भाव, जे माग, जे जायज माग लिएर तपाईँहरू आन्दोलनमा उत्रिनुभयो त्यसको लागि तपाईँहरू देशभरिमा, देशका विभिन्न सहरहरूमा तपाईँहरू आफ्नो भाव सम्प्रेषण, तपाईँहरूको जेएनजी आन्दोलनको उद्देश्य के हो, त्यसको मर्म के हो, त्यसको भाव सम्प्रेषणको लागि निस्किनुहोस्। यो काठमाडौँ केन्द्रित मिटिङहरूमा धेरै समय बर्बाद नगर्नुहोस्। त्यसको लागि मेरो सुझाव के हो भने अहिले नेपालको भूगोललाई तीनवटा भागमा बाँडेर हेरौँ। एउटा चाहिँ हुलाकी सडक छ झापादेखि कञ्चनपुरको, अर्को चाहिँ महेन्द्र राजमार्ग छ झापादेखि कञ्चनपुर, अर्को ताप्लेजुङदेखि दार्चुलाको मध्य पहाडी लोकमार्ग। यो तीनवटा समूह विभाजन गरेर तपाईँहरूले आफ्नो एउटा जेएनजी यात्रा भनेर, तपाईँहरूले भाव सम्प्रेषण यात्रा भनेर निस्किनुहोस्। तपाईँहरूकै लिडरसिपमा त्यहाँमा लाखौँ हजारौँ मानिसहरू तपाईँहरूको कुरा सुन्न आउँछन्, तपाईँहरूको समर्थनमा तपाईँहरूले सडकमा स्वागत गर्लान्, कुरा राख्लान्, आफ्ना सल्लाह सुझाव दिन्छन्। त्यसो गर्नुभयो भने तपाईँहरूको त्यो जुन भाव छ जेएनजीले बोकेको आन्दोलनको, त्यसले संस्थागत स्वरूप ग्रहण गर्छ, एउटा स्ट्रेन्थ गेन गर्छ औपचारिक रूपमा। र त्यही यात्राको क्रममा तपाईँहरूलाई एउटा स्थापित हुने अवसर के हुन्छ भने को चाहिँ नक्कली जेएनजी र को चाहिँ सक्कली जेएनजी भन्ने कुरा त्यो यात्राकै दौरानमा छुट्टिन्छ। दोस्रो, उहाँहरूले धेरै ठुलो मुद्दा उठाउनु भएको छ, धेरै महत्त्वपूर्ण कुरा के भने विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने जुन माग छ, त्यो मागको लागि तपाईँहरूले विदेशमै गएर जहाँ बढी केन्द्रित नेपालीहरू हुनुहुन्छ, साउदीमा होला, कतारमा होला, दुबईमा होला या अन्य केही युरोपियन कन्ट्रिजहरूमा होला, त्यहाँ गएर पनि तपाईँहरूले जेएनजीका युवाहरूले जुन समूहहरू हुनुहुन्छ त्यहाँ कार्यक्रम फिक्स गरेर त्यहाँ पनि आफ्नो भाव सम्प्रेषण गर्न जानुहोस्। त्यसो गर्दाखेरि देशभरि र देश बाहिर रहेका जेएनजीका समर्थकहरू जति मानिसहरू छन्, नागरिकहरू सबै तपाईँहरूको एउटा राजनीतिक मुद्दामा केन्द्रित भएर संस्थागत हुने अवसर पाउनेछन्। त्यसले गर्दाखेरि त्यसपछि तपाईँले भने जस्तो राजनीतिक अस्थिरता या जसमा चलखेल हुने, जेएनजीको आन्दोलनको मर्मलाई भाँड्न खोज्ने मान्छेहरूलाई चाहिँ त्यो कुराले रोक्छ त्यस्तो गर्नबाट। सो यो काम चाहिँ तत्कालै उहाँहरूले त्यसमा केन्द्रित हुनुहोस्। र दोस्रो मेरो सल्लाह के हो भने तपाईँहरू सरकारमा जाने कुरा नगर्नुहोस्। अहिले सरकार तपाईँहरू त वाच डग हो, अहिले एउटा सरकार बनेको छ, एउटा अन्तरिम सरकार बनेको छ, उहाँहरूले काम गर्नु होला।
प्रधानमन्त्रीले स्वविवेकले आफ्नो मन्त्री परिषद विस्तार गर्न उहाँलाई छुट दिनुहोस्। केही सरसल्लाह तपाईँहरू दिने बाहेक त्यसमा तपाईँ पूर्ण रूपले सहभागी नहुनुहोस्। किन भन्दाखेरि यो तपाईँ सरकारमा जाने बित्तिकै अहिले नै जति पनि मान्छेहरूका त्यो डेलिभरीका कुराहरू छन्।
तर सुरेन्द्रजी, यहाँ त के भइसक्यो भने एउटा जेनजी पक्षले खास पक्षलाई चाहिँ, खास पक्ष भनौँ, अझ सरकारले चाहिँ खास पक्षलाई मात्रै गम्भीरतापूर्वक लियो भनेर भनिराखेको छन् र शीतल निवास अगाडि विरोधको अवस्था छ।
हजुर
हुन त यहाँले के भन्नुभयो भने जेनजी अलायन्स फर मोनार्कीको विषय नै उठेको होइन भन्दै गर्दाखेरि त्यहाँ पनि युवाहरू पुगिसकेको अवस्था छ। अब थप अन्यलता देखिने भयो, कसरी चाहिँ जेनजी एक ठाउँमा आउन सक्लान् त यस्तो अवस्थामा? यो त झन् अन्यलग्रस्त भएन? तपाईँले सरकारमा नजानुहोस् है भन्दै गर्दाखेरि उहाँहरूको धारणामाथि नै अहिले प्रश्न उठेको छ र जेनजी युवाहरूमाथि पनि एउटा खालको चाहिँ को जान्छ त, को चाहिँ खास पक्ष, को चाहिँ सरकारको चाहिँ आँखामा परेन भन्ने विषयले पनि त्यो स्थानमा जहाँ आज शीतल निवासको तपाईँले पनि देख्नुभयो होला दृश्य, त्यो पनि भइराखेको छ नि त।
हजुर, त्यसमा मलाई के लाग्छ भने यसमा सरकार चलाउनेहरूले यसमा सहयोग गर्नुपर्छ। मैले अघि नै भने, जसले जुन जुन समूहहरूले जेएनजीको भाव, आन्दोलनको भाव बोकेका छन् तिनीहरूलाई फिल्टर गर्नु पर्यो। अब अनावश्यक तरिकाले त्यहाँ दलहरूको घुसपेट भएको छ। यसमा विभिन्न पुराना दलका मान्छेहरू जेएनजी पुस्ताको नाममा जेएनजी हो भन्दै विभिन्न हुन्छ सर।
सुरेन्द्रजी, मैले तपाईँलाई सुनिराखेको छु।
हजुर हजुर हजुर।
हजुर, भन्नुहोस् त।
अनि ती समूहहरू जति पनि मान्छेहरू छन्, विभिन्न घुसपैठका मान्छेहरू घुसेका छन् जेएनजीको नाममा, दलका मान्छेहरू, पुराना दलका मान्छेहरू, तिनीहरूलाई चिन्ने त संयन्त्र बनाउनु पनि त सरकारको पक्ष पनि हो र जेएनजीको पनि आफ्नो काम कर्तव्य हो। त्यसमा त उहाँहरूले जुन मुद्दा सवाललाई लिएर जेएनजीले आन्दोलन गरेको थियो त्यो मुद्दा सवाल बोक्ने जुनसुकै जेएनजीका समूहहरू एक ठाउँमा बसेर सहभागितामूलक तरिकाले छलफल गर्ने, बहस गर्ने एउटा स्थल, एउटा ठाउँ बनाएर उहाँहरूलाई सहयोग गरिदिने। म त भन्छु अहिले नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय छ, युवा मन्त्रालय छ, त्यो मन्त्रालयले त्यस्तो किसिमको कुनै मेकानिजम अहिले सेटअप गरेर यो फ्रिजमा भएका जेएनजी समूहहरूलाई को चाहिँ जायज जेएनजी हो भन्ने कुरामा अलि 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 सहजीकरण गरिदिनु पर्यो। यो खालि फ्री छोडिदिएर पनि जो जसलाई पनि बोलाइदिने होइन, जसको कुरा जो जसलाई पनि जेएनजी भनिदिने, त्यो चाहिँ गर्नु भएन।
हजुर, हस् हस्, धन्यवाद सुरेन्द्रजी समय र संवादका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेन्द्र चौधरी र जेनजी आन्दोलनकारी बीचको विवाद, विभाजन र यसका असरका बारेमा आज हामीसँग कुराकानी गर्नुहुँदै थियो र जेनजी आन्दोलन पश्चात विभाजित भएका जेनजी आन्दोलनकारी वा जेनजी युवाहरूको धारणाका बारेमा पनि उहाँले हामीलाई यो विषयमा जानकारी गराउनुभयो। अब बाँकी खबर। नेपाली कंग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यानाकर्षण गराएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा धरना दिँदै उनीहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउन ध्यानाकर्षण गराएका हुन्। सबै तहका निर्वाचनमा कम्तीमा पनि 40% युवालाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्थाको विधानमै उल्लेख गराउनु पर्ने उनीहरूको माग छ। त्यस्तै कम्तीमा 25% क्रियाशील सदस्य जेनजी उमेर समूहबाट पनि हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्।
समितिहरू तथा पार्टीको विभागमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउने। 2. सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्थाको विधानमै उल्लेख गराउने। 3. नेपाली काङ्ग्रेसको विभिन्न तहका समितिहरूको निर्वाचनमा उठ्न बन्देज गराउने, क्रियाशील सदस्यता लिए पश्चातको वेटिङ पिरियडको व्यवस्थाको धारालाई तत्काल सबै निलम्बन गर्ने। 4. जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र अगाडि बढाउने।
उनीहरूले पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमा जुनसुकै समय लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउन पनि माग राखेका छन्। पार्टी सञ्चालन र सरकार सञ्चालन फरक विषय भएको हुँदा एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी प्रदान नगर्न विधानमा व्यवस्था गर्नुपर्नेमा पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लाञ्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमन बहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरत बहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्न्यात, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लाञ्छना लगाउने काम नगर्न आग्रह गरेका हुन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्न्यातले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको समेत बताए।
एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ।
पूर्व सहायक रथी बस्न्यातले केपी ओली, पुष्पकमल दाहाल लगायतलाई सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न सुझाव समेत दिए। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरै जनाको ज्यान जानबाट सेनाले जोगाइदिएको दावी गरे। भारतले नयाँ दिल्लीमा आयोजना गरेको संयुक्त राष्ट्रसंघीय शान्ति सेनामा योगदान दिने देशका सेनाध्यक्षहरूको सम्मेलनमा नेपालका प्रधान सेनापति अशोक राज सिग्देल सहभागी नहुने भएका छन्। उनको सट्टा रथी प्रदीप जङ केसी सम्मेलनमा सहभागी हुनेछन्। सम्मेलन असोज 28 देखि 30 गतेसम्म नयाँ दिल्लीको मानेकशा सेन्टरमा हुँदैछ। नेपाल सहित विश्वका 33 भन्दा बढी राष्ट्रका शान्ति र सैनिक योगदान दिने देशका सेनाध्यक्षहरूको सम्मेलनमा सहभागिता अपेक्षा गरिएको यस सम्मेलनमा चीन र पाकिस्तानलाई निमन्त्रणा गरिएको छैन। सैनिक प्रवक्ता रथी राजाराम बस्नेतले नयाँ दिल्लीमा हुने सम्मेलनमा प्रधान सेनापति उपस्थित नहुने र उनको सट्टा रथी प्रदीप जङ केसी सहभागी हुने जानकारी दिएका छन्। देशमा भएको पछिल्लो राजनीतिक आन्दोलनबाट उत्पन्न अस्थिरता लगायत संवेदनशील स्थितिमा प्रधान सेनापतिको विदेश भ्रमण सम्भव नहुने हुँदा उनी सम्मेलनमा सहभागी नहुने अनुमान गरिएको छ। हालका राजनीतिक घटनाक्रमहरूमा सेना समेतको प्रत्यक्ष संलग्नता रहेका बेला प्रधान सेनापतिको भारत भ्रमणले शान्ति रक्षणका विषयसँगै अन्य समसामयिक सन्दर्भमा समेत बहुपक्षीय संवाद हुने अपेक्षा कूटनीतिक वृत्तमा सारिएको थियो। भारतीय सेनाले आयोजना गर्न लागेको संयुक्त राष्ट्रसंघीय शान्ति सेनामा योगदान दिने देशका सेनाध्यक्षहरूको सम्मेलनमा विश्वका विभिन्न मुलुकका सेना प्रमुखहरू सहभागी हुँदैछन्। भारतले यो सम्मेलन मार्फत संयुक्त राष्ट्रसंघीय शान्ति स्थापनामा आफ्नो नेतृत्व र कूटनीतिक सन्देश सुदृढ गर्ने प्रयास गरेको बताइन्छ। नेपाल पनि संयुक्त राष्ट्रसंघको शान्ति अभियानमा लामो समयदेखि योगदान दिने देश हो। हाल 5000 भन्दा बढी नेपाली सैनिक 9 देशमा संयुक्त राष्ट्रसंघीय अभियानमा तैनात छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
बाराको सिमरौनगढ नगरपालिका 6 पानी टंकी नजिकै रहेको इशारा पोखरीको डिलमा माटो खन्ने क्रममा माटोको ढिस्को खस्दा दुईजनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। शनिबार बिहान करिब 9 बजेतिर घर लितपोत गर्नका लागि माटो खन्ने क्रममा अचानक ढिस्को खस्दा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका 6 सानो इटवालकी 70 वर्षीया शारदा देवी महतो र सिमरौनगढ नगरपालिका 5 सानो इटवालका 15 वर्षीय सुनिल महतो रहेका छन्। इलाका प्रहरी कार्यालय सिमरौनगढका अनुसार माटोमा पुरिएका 8 जनाको तत्काल उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालहरूमा लैजाँदै गर्दा दुईजनाको बाटोमै मृत्यु भएको हो। घाइते भएका 6 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोटीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। अछामबाट धनगढी आइरहेको सुदूर पश्चिम प्रदेश 01001 ख 3956 नम्बरको विद्युतीय हाइस भीमदत्त राजमार्ग अन्तर्गत जोरायल गाउँपालिका 2 मा आज बिहान दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी अछामको मंगलसेन नगरपालिका 9 घर भएकी 22 वर्षीया हरिया परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा 6 जना बालबालिका पनि रहेका छन्। घाइते मध्ये 6 जनालाई गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। घाइते सबैलाई उपचारका लागि कैलालीको अत्तरिया लगिएको छ। कैलालीमा एक युवकको विभत्स हत्या गरिएको छ। घोडाघोडी नगरपालिका 8 मा गैराती 28 वर्षीय केशर सिंह बुढाको घाँटी रेटेर हत्या गरिएको हो। हत्या गरेको आरोपमा सोही ओडाका 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्रीलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनाले बुढाको घाँटी रेटी टाउको छुट्याएको र त्यसपछि टाउको बोकेर आफै इलाका प्रहरी कार्यालय सुखड मातहतको प्रतिखेत प्रहरी चौकीमा आएको प्रहरीले जनाएको छ। हत्या गरिएका बुढाको घर सुर्खेतको चौकुने गाउँपालिका 3 भएको खुलेको छ। प्रहरीका अनुसार मृतक र हत्यामा संलग्न दुईजना स्थानीय खाजा पसलमा बसेर मदिरा सेवन गरिरहेका थिए। सोही क्रममा विवाद भएपछि उनीहरूले धारिलो हतियार प्रहार गरेको बुढाको घाँटी रेटेर हत्या गरेका थिए। उनीहरूबीच पहिले चिनजान नरहेको प्रहरीले जनाएको छ। असोज 17 र 18 गतेको वर्षापछि आएको बाढी पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। मेची राजमार्गका विभिन्न स्थानमा खसेको पहिरो पन्छ्याइए पनि इलामको माईखोला भन्ज्याङ सडक खण्ड अन्तर्गत पर्ने राजदुवालीको पहिरो अझै पन्छाउन सकिएको छैन। सडक मुनि माईखोला रहेकाले माथिको भाग जति मर्मत गरे पनि सडक भासिन नछाडेपछि राजमार्ग सञ्चालनमा ल्याउनका लागि कठिनाई भएको हो। राजमार्ग सञ्चालनमा ल्याउनका लागि अहिले सडक डिभिजन कार्यालय इलाम मार्फत अस्थायी रूपमा पुनर्निर्माणको काम भइरहेको छ। एक सातामा समेत सडक खुल्न नसक्दा इलाम सहित ताप्लेजुङ, पाँचथर, झापाका बासिन्दा लगायत दशैंमा टीका लगाउन गएका र पाहुना आएकाहरूलाई समस्या भएको छ। अहिले करिब 1.5 किलोमिटर हिँडेर यात्रुहरूलाई यात्रा गरिरहेका छन्। वारीको गाडी वारी र पारीको गाडी पारी नै भएर यात्रुलाई सेवा दिइरहेको यातायात व्यवसायीहरूले जनाएका छन्। एक साता अघि गएको बाढी पहिरोले सबैभन्दा बढी क्षति इलाममा परेको थियो। इलाममा बाढी पहिरोमा परी 39 जनाले ज्यान गुमाएका थिए। बाढीका कारण इलामका अधिकांश सडक क्षतिग्रस्त बन्दा खाद्यान्न ढुवानीका साथै बिरामीलाई अस्पतालसम्म पुर्याउन समेत सास्ती भएको छ। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा आजदेखि पूर्ण रूपमा यातायात सञ्चालनमा आएको छ। राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाएर राजमार्ग आजदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याइएको हो। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण खण्डमा ट्र्याक खुलाएर परीक्षण गरी आज बिहानदेखि राजमार्ग पूर्ण रूपमा खुलाइएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। आज बिहानैदेखि सवारी साधन सञ्चालनमा ल्याउने गरी रातको समयमा समेत कामलाई निरन्तरता दिइएको थियो। शुक्रबार साँझसम्ममा राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडादेखि रोसी गाउँपालिकाको माम्तीसम्म ट्र्याक खोली सकेर परीक्षण गरिएको थियो। राजमार्गको चौकी डाँडा कटुन्जे घुमाउने 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालढुङ्गा, डालाबेसी तथा पिप्लेको 4 स्थान, माम्तीको 2 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी पूर्ण रूपमा यातायात सञ्चालन गरिएको हो। कार्यालयले राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा 16 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण गरेको छ। पूर्वी नेपाल जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गबाट दैनिक हजारौं यातायातका साधन आवत जावत हुने गर्दछन्। क्षतिग्रस्त बीपी राजमार्ग सञ्चालनसँगै सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका आसपासको जनजीवन सामान्य बन्दै गएको छ। दशैं चाडको अवसरमा वर्षाका कारण सिन्धुली जिल्लाको लाइफ लाइनको रूपमा मानिने बीपी राजमार्ग बन्द भएका कारण जिल्ला सदरमुकाम सिन्धुली माडी लगायत बीपी राजमार्ग आसपासको जनजीवनलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको थियो। मनसुनी वर्षाको समाप्तिसँगै हिउँदका दिन लागेसँगै सिन्धुली माडी बजार र बीपी राजमार्गमा विगतको तुलनामा चहल पहल समेत बढेर गएको छ। यस वर्ष भएको जेनजीहरूको आन्दोलन लगतै बाढी पहिरोले बीपी राजमार्गको क्षति जस्ता कारणले जनजीवनमा प्रत्यक्ष असर पारे तापनि आगामी दिन सुखद होस् भन्ने स्थानीयले अपेक्षा गरेका छन्। वर्षायाम र चाडपर्वको समयमा सिन्धुली माडीको जनजीवन सामान्य हुँदै जान थालेपछि मानिसहरू आफ्ना दैनिकीमा समेत क्रियाशील हुँदै जान थालेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले भाद्र 23 गतेको जेनजी आन्दोलनले उठाएका सकारात्मक माग र भावनालाई सम्मान गर्दै सुधारको स्पष्ट योजनासहित काम गर्न प्रदेशका सचिवहरूलाई निर्देशन दिएका छन्। कर्णाली प्रदेश सरकारका प्रमुख सचिव र सबै मन्त्रालयका सचिवहरूसहित बसेको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कणेलले सुधारलाई व्यवहारमा रूपान्तरण गर्न आग्रह गरेका हुन्। उनले अहिले जनताले सेवामा पारदर्शिता, जवाफदेहिता र सहजता अपेक्षा गरेको बताउँदै मुख्यमन्त्री कणेलले सरकारले दिने प्रत्येक सेवामा जनतालाई प्रत्यक्ष सुधारको अनुभूति दिलाउनु पर्ने स्पष्ट पारेका छन्। मुख्यमन्त्री कणेलले विगतका कमजोरीबाट पाठ सिक्दै जेनजीका माग अनुसार नयाँ सोच र कार्यशैली अपनाएर काममा गति दिनुपर्ने बताएका हुन्। उनले सरकारको प्राथमिकता खर्च कटौती, कार्यक्षमता वृद्धि र परिणाममुखी सेवा प्रवाह रहेको स्पष्ट पारेका छन्। कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले क्षयरोग नियन्त्रणका लागि सरकारको लक्ष्य हासिल गर्न सरोकारवालाको सक्रिय सहयोग अपरिहार्य रहेको बताएका छन्। नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको 55औं जिल्ला सभाको विराटनगरमा उद्घाटन गर्दै मन्त्री राईले क्षयरोगका कारण प्रत्येक वर्ष बिरामी र मृतकको संख्या उच्च रहेकाले सबै पक्ष यसतर्फ संवेदनशील हुनुपर्नेमा जोड दिए। उनले सरकारले सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य राखेको उल्लेख गर्दै उक्त उद्देश्य पूरा गर्न प्रदेश सरकारबाट आवश्यक सहयोग र समन्वय गरिने प्रतिबद्धता व्यक्त गरे।
र रोग पहिचान अझै पनि हुन सकिरहेको छैन। रोगीहरू हाम्रो पहुँचभित्र अझै पनि आइरहेको परिस्थिति छैन। भनेपछि जुन रूपमा रोगीहरू बढी सङ्क्रमण बढिरहेको छ, घट्नुपर्ने अवस्थामा बढिरहँदै गर्दाखेरि 2050 सरकारले लिएको लक्ष्यमा हामी मिट गर्न सक्छौँ त भन्ने प्रश्न चाहिँ अब उठ्न थालेको परिस्थिति देखियो। त्यसकारणले पनि मलाई अत्यन्तै गम्भीर रूपमा जसरी हाम्रै प्रदेशको कुरा डेटा देख्दै गर्दा पनि अचम्मित तरिकाले यो वास्तवमा स्वास्थ्य मन्त्री म छु, यो डेटाभित्र हामी पनि प्रवेश गरिसकेका रहेनछौँ।
कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार हरेक वर्ष देशभर करिब 70,000 नयाँ क्षयरोगी थपिने गरेका छन्, जसमध्ये करिब 30,000 उपचारको पहुँचमै नआउने गरेका हुन्। कार्यक्रममा विज्ञहरूले एकजना क्षयरोगीले औसत 10 जनासम्ममा रोग सार्ने तथ्याङ्कले स्थिति गम्भीर बन्दै गएको उल्लेख गर्दै घर दैलो अनुसन्धान र सचेतना अभियानलाई तीव्र बनाउन सुझाव समेत दिएका थिए। युवाहरू आआफ्नो संस्कृति र वेशभूषाप्रति विमुख भइरहेको अवस्थामा उनीहरूलाई संस्कृतिप्रति जनचेतना जगाउने उद्देश्यले जनकपुरमा सांस्कृतिक पहिरन र्याली निकालिएको छ। जनकपुरको जानकी मन्दिरमा युवाहरू आआफ्नो जातीय र परम्परागत पोसाकमा उपस्थिति भएका हुन्। सर्वसाधारणहरूलाई आआफ्नो भाषा र संस्कृतिप्रति अभिरुचि जगाउने उद्देश्यले पुरुषहरू धोती कुर्ता र महिलाहरू साडीमा उपस्थित भएका थिए। उनीहरूले आफ्नो परम्परागत पहिचानलाई जोगाउनका लागि रहेको दिन नभए पनि चाडपर्वमा भने परम्परागत पहिरन लगाउनु पर्नेमा जोड दिएका छन्।
गरोस्, त्यसको लागि चाहिँ खासमा हो। अनि अहिले चाहिँ हामी जानकी अहिले दर्शन गऱ्यौँ। अनि अब चाहिँ हामी चाहिँ अब एउटा हलमा जान्छौँ, अनि त्यहाँ चाहिँ परिचय पात गर्छौँ, आफ्नो धारणा राख्छौँ संस्कृतिप्रति। अनि यति चाहिँ कार्यक्रम छ। युवा पुस्तालाई के आकर्षण गर्छ भन्दाखेरि युवा पुस्ताले कतै न कतै आफ्नो संस्कृतिसँग जोड्छ, आफ्नो संस्कारसँग जोड्छ।
जोड्नको लागि त सबभन्दा पहिला चाहिँ आफूमा चाहिँ त्यो कुरा बुझ्नुपर्ने कि हाम्रो बाबा पुर्खाले जे गरे, अब सबै कुरा त सम्भव हुँदैन, तर न सधैँ सम्भव हुन्छ केही कुरा पनि। तर हाम्रो जो विशेष चाडपर्व हुन्छ, जस्तै कि वर्षमा एकचोटि चाहिँ छठ आउँछ, दुईचोटि आउँछ, तर अब दुवैचोटि चाहिँ वर्षमा एकैचोटि आउँछ दुवै छठ। अनि त्यही भएर हामीहरूले त्यो कुरा बुझिदिनु पर्यो। अनि बुझ्नको लागि त सबभन्दा पहिला त युवाहरूलाई नै बुझ्नुपर्ने, त्यसपछि आमा बुवाले चाहिँ सिकाउनु पर्यो, त्यो कुरा भन्नु पर्यो कि हामीहरूको यो छ भनेर। आजकल त प्रायः टिकटकमा चाहिँ हेर्छौँ हामी, आमा बुवाले नै चाहिँ बच्चाहरूलाई चाहिँ त्यो चिजमा प्रेरित गर्छ जुन हामीहरूको खराबी गर्छ। अनि पछि गएर त्यही आमा बुवाले फेरि भन्छ कि तिमीले गल्ती गरिरहेछौ भनेर। मलाई लागिरहेको छ गार्जियनहरूले पनि यसमा सपोर्ट गर्यो भने सायद त्यो धेरै सुधार हुन सक्छ।
र्यालीमा सहभागीहरूले युवाहरूलाई जोडेर सांस्कृतिक र परम्परागत पहिरनलाई जोगाउनु पर्ने आवश्यकता औँल्याएका छन्। युवाहरूलाई संस्कृतिसँग जोडेर अगाडि गएको खण्डमा परम्परागत पहिरनलाई जोगाउन सकिने उनीहरूको भनाइ छ। अभिनेता राजेश हमालको पुस्तक युगदेखि युगसम्म सार्वजनिक भएको छ। शनिबार काठमाडौँको कमलादी स्थित प्रज्ञा डबलीमा अभिनेता हमाल लगायतले युगदेखि युगसम्म राजेश हमालसँग यज्ञस पुस्तक सार्वजनिक गरेका हुन्। पत्रकार तथा लेखक यज्ञसँगको संवादमा तयार भएको पुस्तकमा जीवनयात्रा, चलचित्र जीवनसँग जोडिएका अनुभव, संस्मरण तथा सामाजिक र व्यक्तिगत विचारहरू समेटिएको अभिनेता हमालले जानकारी दिए।
ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि।
अभिनेता हमालले राजनीति, धर्म, केही मनोविज्ञानका कुरा समेत पुस्तकमा समेटिएको बताएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। तिहार नजिकिएसँगै भाइ मसलाको हबको रूपमा परिचित मखन गल्लीमा किनमेल गर्नेको चहल पहल बढेको छ। ड्राई फ्रुटको रूपमा परिचित भाइ मसला दिदी भाइ बीच सगुनको रूपमा साटासाट गर्ने परम्परा रहेकाले पनि तिहारमा यसको विशेष रूपमा खपत हुने गर्दछ।
नेपालीहरूको दोस्रो ठुलो चाड तिहार शुभ दीपावली नजिकिएसँगै तिहारमा आवश्यक पर्ने भाइ मसला, ड्राई फ्रुटहरू खास गरेर ओखर, काजु, पिस्ता, बदाम, अन्जिर लगायतका ड्राई फ्रुटहरूको बिक्री वितरण सुरु हुन थालेको छ।
अब मेन आइटम त्यही त हो नि, काजु किसमिस पिस्ता बदाम र मेन ओखर भइहाल्यो। अहिले मेन अन्जिर खुर्पानीहरू, तपाईँको मखाना, मिश्री, मेन आइटम यही हो। यही लाग्छ, एकदम मजाले लाग्छ।
यीहरूमध्ये चाहिँ अलिकति बढेको चाहिँ भाउ त्यसको छ।
अब होइन, यसलाई बढेको नभन्नु। अब बढ्न त अब तपाईँ हेर्नुहोस्, सुन पसल आमालाई अस्ति भनेर मलाई के लाग्यो, बढेकै रहेछ बजेटले नभए, तर यो एकदम रिजनेबल छ। यसपालि मलाई लाग्दैन कि बढेको छ अहिलेसम्म।
अनि अब कारोबार अब तिहार आउनु लाग्यो, कस्तो छ?
एकदम रमाइलो छ, एकदमै राम्रो छ अहिले। हो, त्यस्तो छैन, नहुने भन्दा त भएकै जाति नै होइन, एकदमै राम्रो छ।
अब चाइनिजबाट ओखर, चाइना ओखर यो किसमिसहरू चाइनाबाट आउँछ। अरू बदाम पिस्ता यिनीहरू त थर्ड कन्ट्रीबाट आउँछ, विदेशबाट आउँछ, त्यही हो। अरू बाँकी केही सामानहरू इन्डियाबाट आउँछ, मोटामोटी सामान इन्डियाबाटै आउँछ।
तिहारमा आवश्यक पर्ने भाइ मसला खास गरेर काजु, पेस्ता, बदाम लगायतका जति पनि ड्राई फ्रुटहरू रहेका छन्, यो खास गरेर चीन, भारत, पाकिस्तान, अफगानिस्तान लगायतका विभिन्न देशबाट नेपालमा आयात गरिने गरिन्छ।
भाइ मसलाहरू किन्न तिहारको पर्व मनाउनलाई आएको हामी। अब यो ओखर चाहिँ भनेको यो फुटाएर खाने ओखर हो, अर्को चाहिँ पूजा गर्ने ओखर हुन्छ सारो है छुट्टा, त्यो चाहिँ ढोकामा राखेर हामी फुटाउँछौँ दाजुभाइलाई होइन।
अब यो हाम्रो यो पुरानो प्राचीन कालदेखि चलिआएको होइन, भाइ पूजामा हामीले भाइ मसलाको रूपमा यसो दाजुभाइलाई हामीलाई तिजमा चेलीबेटीलाई सम्झे जस्तै हामीले पनि दाजुभाइलाई तिहारमा बोलाएर मिठो भोजन गराएर पोहोरभन्दा अलिक सस्तो पो जस्तो लागेको छ मलाई त। हो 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 हो, पोहोरभन्दा पोहोर झन् कस्तो महँगो थियो होइन, अब अझ अङ्कलले मिलाइदिनुहुन्छ, यति गरेपछि त सस्तो भइगयो नि हामीलाई।
मिलाइदिनुहुन्छ।
भाइटिका तिहार नजिकिएसँगै यति बेला दिदी भाइ बहिनीले सगुनको रूपमा दिने भाइ मसलाको बिक्री वितरण बढ्न थालेको अवस्था रहेको छ र यति बेला विगतको वर्षहरूभन्दा पनि भाइ मसलाको मूल्य यथावत रहेको, अझ केही कमी रहेको ग्राहकहरूले पनि बताइरहेका छन्। क्यामेरामा मनोज महर्जनका साथमा सुसन रामदाम, मखन गली, काठमाडौँ।
हिन्दूहरूको महान पर्व तिहार र छठ नजिकिएसँगै कुनै समय माटोको सामग्री बनाउने कुमारहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले उनीहरू फुर्सदमा छन्। बढ्दो आधुनिकतासँगै माटोको सामग्रीको बजार नभएपछि अहिले कुमारहरूले थोरै सामान बनाउने गरेका छन्। माटोको सामानको बिक्रीमा कमी आएपछि उनीहरूको पेसा नै सङ्कटमा परेको छ। तर पनि अन्य समयको तुलनामा छठ र तिहारमा भने माटोको बिक्री हुने गरेको छ।
पुस्तौदेखि माटोको भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका कुम्हार समुदायको पेसा संकटमा परेको छ। बजारमा पाइने प्लास्टिक र आल्मुनियमका भाँडाको बढ्दो किनबेचले उनीहरूको पुर्ख्यौली पेसा संकटमा परेको हो। छठ र दीपावली पर्व नजिकिँदै जाँदा धनुषा सहित मधेसका विभिन्न ठाउँका कुम्हार समुदायका मानिस माटाका सामग्री बनाउने काममा निकै व्यस्त भएका छन्।
आमदनी तऽ मतलब जेहन हिसाब से चलै छै ताहि हिसाब से आमदनी होइ छै, कैला घर परिवार वही से चलै छै, सब चीज हमरा सबके चलि रहल छै। सबसे परब अथी बिक्री होइ छै छठि दीपावली नहि, वैसे केना चलि जेतै, लेकिन 6 महीना के खर्चा चलि जाइ छै। ओ तऽ मतलब जते बनबै ताहि हिसाब से आमदनी होइ छै। मतलब हमसब सब बोझ रहै छै से पैसा मिलेली ने, उठा पुठा के सब चीज काटि के तब 1.5 लाख 2 लाख 2.5 लाख रुपया भऽ गेल एक सीजन में ई छठि के मात्र। बाजार में तऽ बिक्री रहै छै ठीक है, लेकिन हमरा सबके जगह नहीं मिल रहल है बाजार में बाजार करे के लेल।
विगतमा हिन्दूहरूको महान चाड दीपावली र छठ पर्व लगायत विभिन्न पूजापाठमा माटोका दियो, ढकनी, घैँटो, मटिया, कुसिया, कुरबार लगायतका सामग्रीहरूको माग अत्याधिक हुन्थ्यो। माटोको भाँडा चोखो हुने हुँदा सबैले यसैको प्रयोग गर्थे। फलस्वरूप उनीहरूलाई ती भाँडा बनाउन भ्याइ नभ्याइ हुन्थ्यो। अहिलेको समाज आधुनिकतामा रमाएर धातु र प्लास्टिकको भाँडा तथा रेडिमेड बिजुली बत्तीहरू प्रयोग गर्न थालेपछि कुम्हारहरूको पेसा चौपट भएको छ। अर्कोतर्फ यस पेसामा लागेकाहरूलाई समेत उत्साहित बनाउने कार्य कुनै पनि निकायले नगरेको कारणले उनीहरू जसो तसो पेसालाई धानिरहेका छन्।
हमसब गरीब आदमी छी तऽ हमरा सबके जे कहै छी जे कहुना माटीके खून खानि के कहुना के धुन धान के धियापुता अपन गुजर गुजरात करै छी के धियापुताके।
तऽ कहाँ कोनो सुविधा सरकार दै है? एहि माटी से धुन के कोनो पेट भरे वाला थोड़बे, कुम्हार के नहि पेट भरे वाला। आब की करू जे हमरा सबके जे अथी जे अपन करि रहल छी, उएह ने कहै छै हमरा सबके जे ऊपर वाला देने बिजनेस करैके लागै छै करै छी कहुना के, कथी करू? हम तऽ गरीब आदमी तऽ कहाँ कोनो बिजनेस हमरा सबके अथी करे। माटी किनै छियै, हर सामान किनिए कऽ लबै छियै, जरना पोरा पत्ता सब तऽ जनबे करै छै, दुनिया महंगाई है, सब चीज किनबे करै छै। 2000 2500 के गोढ़ा दै है, आ महग ओते महग के माटी अबै है। आ उएह ने कहै छै एते धुनि धान के देहात के करै छियै, हमरा सबके खाली पेट कहुना के भरै छियै, कथी करै हमरा सबके कथी होयवला है? कुछो नहि होयवला है।
वर्षभरि विभिन्न चाडपर्व आउने भए पनि दीपावली र छठको समयमा माटाका सामग्रीको माग अत्याधिक हुने कुम्हारहरू बताउँछन्। तर बजारको चमक र प्रतिस्पर्धाले कुम्हारको परम्परागत पेसामा चुनौती थपेको छ। प्लास्टिक, पित्तल तथा विद्युतीय सामग्रीले बजारमा सहजै उपलब्ध भएपछि माटाका भाँडाको माग पहिले जस्तो छैन।
बाजारके अवस्था तऽ अखुनता जे है से बढ़िएँ जा रहल है। अखनी जे है से एकर सीजन है तऽ बाजारके एकर सीजनमे तऽ बढ़िएँ चलै छै अखनी बिक्री। ओ सब जे रेडीमेड भेल तऽ ओहिके आगूमे ई सब कम भऽ गेल। एहिके बिक्री तऽ बुझल जाउ जे व्यापारीके हमसब दऽ दै छियै, तऽ हमसब बाजार कहाँ करै छियै, व्यापारिएके हमसब दऽ देली। दोकान नहि मिलल हमरा सबके धरऽ नहि देलकै ने, तऽ व्यापारिएके रेट कममे दऽ देली।
कुनै पनि पेसालाई संरक्षण गर्नको लागि पुस्तान्तरणको खाँचो पर्छ, तर कुम्हारहरूका युवा पुस्ताले माटोका सामग्री बनाउनेतर्फ आफ्नो भविष्य नदेखेपछि बिस्तारै विमुख बन्दै आएका छन्। स्थानीय तहहरू पेसामा लागेकाहरूलाई उत्साहित बनाउनको लागि सहयोगको व्यवस्थापन गर्न खाँचो रहेको छ। एभिन्युज खबरको लागि वीरेन्द्र रमण, जनकपुर धाम।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेललाई स्वास्थ्यमा समस्या आएपछि महाराजगञ्ज स्थित Manmohan cardio thoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको छ। मनमोहन सेन्टरले प्रेस विज्ञप्ति जारी गरी राष्ट्रपतिको स्वास्थ्य परीक्षण भइरहेको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराएको छ। राष्ट्रपति पौडेललाई टाउको दुख्ने र बान्ता हुने समस्या देखिएपछि अस्पताल भर्ना गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। रौतहटको जय किसान माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसाद 4.5 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई पर्साको वीरगञ्ज नगरपालिका 13 स्थित अदालत रोडको एक होटलबाट नियन्त्रणमा लिएको हो। शिक्षक आवश्यकता भनी खुलाएको विज्ञापनमा एकजनाले हृदपूर्वक दरखास्त दिए पनि प्रधानाध्यापक सञ्जयले बिचौलिया अरविन्द प्रकाश शाह कानु मार्फत घुस लिएका थिए। भोलिका लागि निर्धारित नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक 2 दिन पछि सरेको छ। असोज 26 गतेका लागि बोलाइएको बैठक अब 28 असोजमा बोलाइएको हो। कार्य सम्पादन समितिको बैठक जारी रहेकाले केन्द्रीय समितिको बैठकको मिति सारिएको बताइएको छ। कान्तिपुर भेट डिस्ट्रिब्युटर्स प्रालीका सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ परेकी छन्। भन्सार शुल्क लाग्ने गरी आयात गर्न दिइएको सिफारिस पत्र किर्ते गरेर दर्ता नै नभएका पशु औषधिहरू आयात गरेको कसुरमा उनलाई पक्राउ गरिएको हो। शुक्रबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको छ। पछिल्लो 24 घण्टामा मौसममा साधारणतया बदलिरहेको छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बाँकी भूभागमा भने मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।